मनोसामाजिक परामर्श। मनोसामाजिक परामर्शको बारेमा हामी लगभग सबैलाई जानकारी छ। म सिधै थोरै मनोसामाजिक परामर्शको बारेमा भएर अनि विद्यार्थी मनोसामाजिक परामर्शमा आउँछु। जुनसुकै क्षेत्रमा काम गर्ने वा इन्भल्भ हुने पक्षहरू छ, उनीहरूका आफ्नै खालका समस्याहरू छन्। ती समस्यासँग केन्द्रित रहेर कहीँ न कहीँ विभिन्न प्रभाव वा असर पाइरहेको पाइन्छ। तसर्थ त्यस्ता प्रकारका असर र प्रभावहरू जो छन् त्यसलाई न्यूनीकरण गर्नका निमित्त र आफ्नै क्षेत्रमा कसरी अझ प्रभावकारितामा अगाडि बढ्न सकिन्छ भन्ने उद्देश्यले गरिने जो परामर्श छ त्यसैलाई मनोसामाजिक परामर्श भनिन्छ। र हाम्रो टपिक विद्यार्थी मनोसामाजिक परामर्शसँग केन्द्रित रहेका कारणले गर्दाखेरि हामीले थोरै डकुमेन्ट तयार पारेका छौँ। म अगाडि बढ्न चाहन्छु। अवधारणा: बालबालिका तथा सिकारुको मनोसामाजिक के अरे मानसिक, सामाजिक, भावनात्मक र व्यवहारिक पक्षलाई ध्यानमा राखी गरिने त्यस्तो प्रक्रिया जसले उनीहरूको पीर, चिन्ता, डर, तनाव, सिकाइजन्य समस्या समाधान गरी जीवन उपयोगी सिप विकास र निर्माणमा सहयोग गर्दछ, त्यसैलाई मनोसामाजिक परामर्श यानि कि विद्यार्थी मनोसामाजिक परामर्श भनिन्छ। र यसका उद्देश्यहरू छन्। हामीले पाँचवटा उद्देश्य राखेका छौँ यहाँ। त्यो डकुमेन्टमा वा हामीलाई दिएको जुन थियो त्यसमा तीनवटा मात्रै थिए, केही थप्यौँ हामीले। व्यक्तिलाई आफ्ना समस्या बुझ्न र व्यक्त गर्न सहयोग गर्नु नै हो। यसको मतलब विद्यार्थीहरूलाई वा बालबालिकाहरूलाई वा सिकारुहरूलाई। र दुई नम्बरमा मानसिक सन्तुलन कायम गरी आत्मविश्वास बढाउन मद्दत गर्नु हो। त्यसै गरी विद्यार्थीको व्यवहार परिवर्तन गर्न सहयोग गर्नु र सकारात्मक सोच र समाधानमुखी दृष्टिकोण विकास गराउनु र अन्तमा विद्यार्थीलाई जीवनोपयोगी सिप निर्माण गराउनु भन्ने यी पाँचवटा उद्देश्यहरू रहेका छन्। साथै यसको आवश्यकता कसलाई आवश्यकता हो वा कसलाई आवश्यक पर्छ, कस्ता खालका विद्यार्थीहरूलाई आवश्यकता हो त्यो भन्ने सन्दर्भमा हामीले यहाँ उल्लेख गरेका छौँ कि तनावमा परेका बालबालिकाहरू जो छन् उनीहरूका लागि अति आवश्यक हो। विभिन्न प्रकारले तनाव खेपिराखेका छन् भने त्यस्ता बालबालिकाहरूका लागि हो। साथै हिंसा, दुर्व्यवहार र दुरुपयोगको शिकार भएका बालबालिकाहरूका लागि, त्यसै गरी जो सम्बन्धमा समस्या भएका छन्, यसको मतलब सहपाठी समस्या हुन सक्छ वा तल्लो कक्षा र माथिल्लो कक्षाका विद्यार्थीहरू बीचको समस्या हुन सक्छ, सम्बन्धमा दरार आएको छ, कहीँ न कहीँ चाहिँ उनीहरूको समस्यामा प्रभाव परेको छ भने हो त्यस्ता बालबालिकाहरूका लागि पनि आवश्यक छ। र विद्यालयबाट भाग्ने त्यस्ता बालबालिकाहरूका लागि हामीले यो गर्न सक्ने भयौँ। शोक र क्षतिको अनुभव गरिरहेका बालबालिकाहरू छन्। साथै सिकाइजन्य समस्यामा परेका बालबालिकाहरू, बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूको विपदको कारण आघातजन्य समस्या परेका र व्यवहारिक समस्या भन्नुको मतलब बुलिङ भनिन्छ। यसको मतलब जो हेपाई वा खिसीटिउरी गरिराख्ने केही समूहहरू हुन्छ, हो त्यस्तो समूहबाट पनि बालबालिकाहरू कहिलेकाहीँ ट्र्याकमा परिराखेका हुन्छन्। यसको मतलब उनीहरूमा तनाव हुन सक्छ, आफ्नो तनावलाई व्यवस्थापन गर्न सकिराखेका छैनन् अनि झन् समस्यामाथि समस्या थपिँदै जान्छ र एक प्रकारको ठुलो मोड लिन सक्छ। त्यसो भएको हुनाले हो त्यस्ता खालका बालबालिकाहरूका लागि चाहिँ हामीले यो व्यवस्थापन गर्न सक्छौँ। यसको मतलब परामर्श दिन सक्छौँ। र प्रभावकारी तत्त्वहरू छन्, कसरी यसलाई चाहिँ हामीले प्रभावकारी बनाउन सक्छौँ, अझै व्यवस्थित गर्नका लागि हामीले कुन कुन प्रकारका उपायहरू अपनायो भने अझै व्यवस्थित हुन्छ त भन्ने त्यस सन्दर्भमा हामीले आठवटा बुँदा यहाँ उल्लेख गरेका छौँ। यसको मतलब विश्वासपूर्ण सम्बन्ध बनाउने हो। यसले हामीले परामर्श दियौँ भने वा मनोसामाजिक परामर्श दियौँ भने हरेक बालबालिकाहरूमा, सिकारुहरूमा एक प्रकारको चाहिँ कस्तो प्रकारको सम्बन्ध हुन्छ भन्दा विश्वासपूर्ण सम्बन्ध हुन्छ, सुनवाई हुन्छ। उनीहरूमा विभिन्न प्रकारका समस्या छन्, ती समस्याहरूकै सुनवाई हुने हो। यसको मतलब सरहरूबाट त हाम्रा कुनै पनि प्रकारका समस्याहरू समाधान भएनन् नि भन्ने खालको माहौल हुँदैन। अब त्यस्तो वातावरण हुँदैन। हरेकले आफ्नो समस्याहरू सहजै खुलेर राख्न सक्छन् ताकि विद्यार्थीहरूमा एक प्रकारको चाहिँ सकारात्मक सम्बन्ध निर्माण हुन सक्छ। र गोपनीयता कहिलेकाहीँ गोपनीयताको कुरो आउँछ, केही त्यस्ता प्रकारका कुराहरू छन् भने वा समस्याहरू छन् भने जस्तै छात्र छात्राहरूको अलग अलग प्रकारका समस्याहरू हुन सक्छन्। हो त्यो समस्यालाई गोपनीयतापूर्वक पनि हामी समाधान गर्न सक्छौँ। यसको मतलब सर म्यामहरूबाट छुट्टा छुट्टै रूपमा उनीहरूको मन मिल्ने साथीहरूबाट वा जस्तै कक्षामा त कक्षा ग्रुप लिडर हुन सक्छ होइन, अनि त्यहाँ पनि हामीले छात्र छात्रालाई राखेका छौँ, उनीहरू मार्फत पनि ती समस्याहरू आउन सक्छन्। यसले गोपनीयताको पनि कुरा आउन सक्छ, सहानुभूति प्रकट हुन सक्छ, समस्या पहिचान भएर समस्यालाई समाधान गर्नतर्फ हामी उन्मुख हुन सक्छौँ, सकारात्मक र समाधानमुखी दृष्टिकोण। त्यसै गरी सशक्तिकरणको कुरो आउँछ। विद्यार्थीहरूलाई वा सिकारुलाई हामी सशक्त पार्न सक्छौँ, उनीहरूमा सशक्तिकरण हुने भयो। र अनुसरण, यसबाट अनुसरण भन्नुको मतलब पहिलो पटक एक प्रकारको समस्या देखियो, हामीले त्यसलाई समाधान गर्नेतर्फ पनि लाग्यौँ र समाधान नजिक नजिक पुग्यौँ, तर पछि त्यहाँनिर के भइराखेको छ भनेर हामीले पटक पटक ती समस्याहरूलाई उनीहरूसँग परामर्श लिनुपर्छ वा उनीहरूसँग हेर्न पर्छ। अघिल्लो समस्याले केही पछि त्यस्तो कुनै प्रभाव त परेको छैन कि के छ भनेर हामी सोध्न सक्छौँ। यसको मतलब पहिलो पटक भनिदियौँ, समस्या सोल्युसन वा समाधान पनि भयो, दोस्रो तेस्रो पटक हामीले त्यसमा ख्याल गरेनौँ भने कहीँ कतै त्यहीँभित्र अर्को समस्या आइरहेको हुनसक्छ। त्यसैले फलोअप भन्छौँ हामीले यो मेडिकल सेन्टरमा भनौँ न त होइन, त्यो खालको चाहिँ गर्न सक्छौँ। त्यसैले प्रभावकारी बनाउन सकिन्छ यस्ता उपायहरू। र निष्कर्षमा जान चाहन्छु म। निष्कर्षमा यसले मानसिक र सामाजिक सन्तुलनता कायम गर्न सक्छ, आत्मविश्वास र सहनशीलता र समस्या समाधानतर्फ केन्द्रित हुन सक्छ। यो तनाव, संवेग, आत्मबल, निर्णय गर्ने सिप र व्यक्तिगत सुरक्षा चाहिँ अपनाउन सकिने भयो। र चौथो नम्बरमा सामाजिक, पारिवारिक र व्यक्तिगत सम्बन्ध सुधार हुन सक्छ, अन्ततः गुणस्तरीय सिकाइमा मद्दत पुग्न सक्छ। हाम्रो समूहको तर्फबाट यति कुराहरू राख्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।